स्वास्थ्य अनि शिक्षाको क्षेत्रमा जुन क्रान्ति ल्याउनु भएको छ, पूर्वाधार विकासमा जुन प्रकारले काम गर्नुभएको छ, त्यही अनुरूप हामीले 2024मा दोस्रो काल सरकार गठन गऱ्यौँ र दोस्रो काल सरकार गठन गर्दाखेरि हामीले सिक्किमको एकदमै राम्रो मत पाएर लगभग 65देखि 70% मत पाएर हामीले सरकार बनायौँ भने अब आउने दिनमा हाम्रो सरकारको कार्यक्रम कस्तो हुनेछ, हाम्रो योजनाहरू के हुनेछ, त्यो भोलिको कार्यक्रममा सम्माननीय मुख्यमन्त्रीज्यूले घोषणा अनि उहाँले जनतालाई विस्तारपूर्वक राख्नुहुनेछ। किन भन्दाखेरि अर्को प्रकारले हेर्नु हो भने चुनावपछि कुनै बृहत जनसभा भएको छैन। चुनाव सकेको लगभग 3 महिना भइसकेको छ र यो एउटा बृहत जनसभा यो चुनावपछि हुँदैछ र यो सबैको निम्ति एउटा महत्त्वपूर्ण दिन हो। त्यसको साथसाथमा जनताको निम्ति पनि एउटा चासोको विषय हो। त्यही भएर सम्पूर्ण जनतालाई यो अनुष्ठानमा आएर आफ्नो सहभागिता जनाएर सिक्किमको भविष्य कस्तो हुनेछ, जुन सम्माननीय मुख्यमन्त्रीज्यूले भन्नुभएको छ सुनौलो अनि समृद्ध सिक्किम, त्यसको ढाँचा कस्तो हुनेछ त्यसको विवरण दिनुहुनेछ। त्यही कारणले गर्दा सबै आइदिने हामी अनुरोध गर्न चाहन्छौँ।
अच्छा सुन्नुहोस् न, जुन प्रकारले गोले साहबज्यू आइसकेपछि होइन, एसकेएम पार्टीको स्थापना भइसकेपछि यो एसकेएम सरकार आइसकेपछि सिक्किमले उन्मुक्ति त पाइसकेको छ है, तर भोलि एउटा महत्त्वपूर्ण दिन अध्यक्षज्यूकै पार्टीको नै है। त्यसरी त भोलि जनताले अझै भनौँ कतिवटा रहेको त्यो ठाउँहरूबाट उन्मुक्ति पाउने प्रकारको केही घोषणाहरू सुन्न पाउनु सक्ला के लाग्छ तपाईँलाई?
पक्का हो, किनभने धेरैवटा कुरामा अझै पनि उन्मुक्ति हुनु जरुरी छ। जनताको विभिन्न चासोको विषय छ। 25 सालमा जनताको समस्याहरू जुन रहेको थियो त्यो समस्याहरू अझै पनि मेटिनु सकेको छैन। त्यो मेटाउनुको निम्ति जुन बेरोजगारको समस्या थियो सिक्किममा, त्यसलाई जुन मेटाउनुको निम्ति 25,000 भन्दा बढीलाई नियुक्ति पत्र दियो। त्यसरी नै तपाईँको इम्प्लोइजहरूको प्रमोसनहरू रोकिएको थियो, त्यो प्रमोसनहरू दियो। यस्ता अझै अनेकौँ समस्याहरू छ। स्वास्थ्य क्षेत्रमा क्रान्ति ल्याउनु छ। त्यसरी नै सम्माननीय मुख्यमन्त्रीज्यूले आज मात्र बजेट पेस गर्नुभयो, त्यसमा विशेष सिक्किमको बिपासा भनेको अर्थात् बिजुली, पानी, सडक तिनवटा कुरालाई ध्यान दिने भनेर उहाँले भन्नुभएको छ। र बिपासा भनेको के हो, त्यसको अर्थ के हो, बिपासाले कसरी काम गर्नेछ, बिपासाको जुन भिजन छ सिक्किमको सडक सुविधा, त्यसरी नै तपाईँको पानी अनि बिजुली कस्तो प्रकारले दिने, त्यसरी नै पर्यटन क्षेत्रमा कस्तो प्रकारको काम हुनेछ, त्यसरी नै शिक्षा अनि स्वास्थ्य क्षेत्रमा अझै थातीमा रहेका कामहरूलाई गर्नुपर्नेछ। यो सब कुराहरूको चर्चा परिचर्चा भोलि सम्माननीय मुख्यमन्त्रीज्यूले आफ्नो सम्भाषणमा राख्नुहुनेछ।
अच्छा सर, यो सर्वप्रथम हजुरलाई स्वागत छ है।
हस्, धन्यवाद।
विशेष भोलि गएर तपाईँहरूको एउटा महत्त्वपूर्ण दिन भनौँ पार्टी अध्यक्षको निम्ति है, साथै सम्पूर्ण पार्टीका कार्यकर्तासँगै सिक्किमे जनताको निम्ति यस भोलि हुने जुन उन्मुक्ति दिवस छ यस विषयमा केही जानकारी राखिदिनुहोस् न जनताहरूलाई।
विशेष गरेर सम्पूर्ण जति पनि दार्जिलिङ, कालिम्पोङ, डुवर्सबाट आउनुभएका मिडिया साथीहरूलाई म धेरै धेरै अभिवादन अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर जन उन्मुक्ति दिवसको बारेमा भन्नुपर्दाखेरि 2009मा जब हाम्रो नेता श्रीमान पीएस गोलेज्यूले त्यतिखेर परिवर्तनको शङ्खघोष गर्नुभएको थियो रोलीधुरीबाट, त्यो परिवर्तनको शङ्खघोष पछि गएर 2013मा पार्टी हामीले स्थापना गरेका थियौँ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी। जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी खुलियो त्योभन्दा अगाडि जब परिवर्तनको उहाँले शङ्खघोष गर्नुभयो त्यतिखेरको हिटलरी शासन, एउटा तानाशाही प्रविधि भएको सरकारले विपक्षमा हुनेहरूलाई विभिन्न प्रकारको कष्टहरू दिने, विभिन्न प्रकारको त्यस्ता नाजायज उहाँहरूले राजनीतिक दबावहरू गर्ने माहौल थियो। त्यसरी नै जुन सरकार थियो त्यो सरकार परिवारवाद, भ्रष्टाचारवाद, त्यसरी नै एकतन्त्रीय शासनसँग रहेको सरकार थियो। र त्यो सरकारको विरुद्ध लड्दाखेरि 2017मा उहाँलाई हाम्रो नेता श्रीमान पीएस गोलेज्यूलाई जेलमा कारावास गराइएको थियो र त्यो थियो 10 अगस्त 2017। तर जब उहाँलाई जेलमा हालियो त्यसपछि उहाँको जुन यो परिवर्तनको नारा अझ सिक्किममा व्यापक रूपमा चर्चा बनेर गयो। उहाँको समर्थनमा ज्यादाभन्दा ज्यादा जनताहरू जोडिन थाले र जब उहाँ तपाईँको निस्किने घडी आयो त्यो थियो 10 अगस्त 2018को दिन। उहाँ जब रिहाई हुनुभयो त्यतिखेर सिक्किमको राजनीतिक इतिहासमा सबैभन्दा बढी जनताहरू भेला भएर उहाँलाई स्वागत जनाएको थियो र जनताबाट यो एउटा सन्देश दिएको थियो कि यो एउटा केवल व्यक्तिविशेषको उन्मुक्त होइन, तर यो सम्पूर्ण सिक्किमे जनता नै जन उन्मुक्ति भएको। त्यही कारणले गर्दा हामीले नामाङ्करण दिएको थियो जन उन्मुक्ति दिवस। जन उन्मुक्ति दिवसको साथसाथमा परिवर्तनको लहर जुन उहाँको परिकल्पना गर्नुभएको थियो त्यो अझ फस्टाएर गएर 2019मा हामी सरकार बनाउनु सफल भयो। त्यही कारणले गर्दा यो जनउन्मुक्ति दिवस हामी सम्पूर्ण सिक्किमीको निम्ति साथसाथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति अति नै महत्त्वपूर्ण दिन हो भनेर म भन्न चाहन्छु। र जनउन्मुक्ति दिवसकै कारणले गर्दाखेरि हामी सरकारमा आयौँ। सरकारमा आएर जनतालाई सेवा गर्ने मौका दिनुभयो जनताले। त्यसरी नै सम्माननीय मुख्यमन्त्रीज्यूले विगतको 5 वर्षमा जुन प्रकारले समर्पित भएर जनतालाई काम गर्नुभयो, जनताको निम्ति विभिन्न योजनाहरू ल्याउनु भयो, जुन योजनाहरू आज भारतमा नभएको, विश्वमा नभएको योजनाहरू आज विभिन्न राष्ट्रिय स्तरमा चर्चा परिचर्चा भइरहेको छ। आमा बहिनी, मेरो रुख मेरो सन्तति, मेरो रुख मेरो बाटो, यस्ताहरू डिजिटलको माध्यमबाट आयो। तर साक्षात रूपमा घोषणाहरू गरेको र असाक्षात रूपमा गरेकोमा फरक छ। त्यही कारणले गर्दा भोलि जनतासँग रुबरु भएर उहाँले साक्षात रूपमा जनतालाई उहाँले आफ्नो सन्देश।
अनि जाँदा जाँदा अन्तिममा एउटा सिक्किमलाई माया गर्नुहुने आम जनता है, साथै एसकेएम पार्टीका भनौँ एउटा विश्वासी कर्मठ एउटा सदस्य है, एउटा ओहदा ओगटेर बस्नु भएको नाताले है, हाम्रो माध्यम हेर्नु भइरहेको भनौँ अब सिक्किम लगायत विश्वभरिका जति पनि नेपाली समुदायहरू छ, यो उन्मुक्ति दिवसलाई लिएर केही एउटा सन्देश दिन चाहनुहुन्थ्यो कि?
म यही भन्न चाहन्छु, सिक्किमे सम्पूर्ण जनतालाई भोलिको यस अनुष्ठानमा आइदिनुहोस्, तपाईँहरूको सहभागिता जनाइदिनुहोस्। प्रत्येक घरबाट सकेसम्म एक एकजना आइदिनुहोस् र बिहान अलिकति छिटो आइदिनुहोस्, गाडीहरूको जामहरू हुनसक्छ। तपाईँहरूको सुविधा सबै मिलाएका छौँ हामी, खानापिनादेखि लिएर बस्ने व्यवस्थादेखि लिएर सम्पूर्ण कुर्सीहरू लगाइसकेको छ र तपाईँहरू यो अनुष्ठानमा भाग लिनुहोस्। हामीले भोलिको कार्यक्रम अलिकति बेग्लै ढङ्गमा, किनभने नयाँ प्रकारको पण्डाल बनाएको छौँ, सेटअप नयाँ छ। त्यसरी नै हामीले भोलि एउटा थिम लोगोको अन्डरमा हामीले कार्यक्रम गर्दैछौँ। त्यो लोगोले पनि एउटा मिनिङ छ, त्यो मिनिङ भोलि भन्नेछन्। त्यसरी नै हामीले एउटा इको फ्रेन्डली प्रोग्राम गर्ने पनि कोसिस गरेका छौँ र यो कुराहरू हेर्नका निम्ति तपाईँहरू सहभागिता बनिदिनुहोस् भनेर म विनम्र आह्वान गर्न चाहन्छु।
हुन्छ, thank you.
Thank you.
Gurung, Rai, Tamang, Magar, Bhujel, तपाईँको खस छेत्री बाहुन, त्यसरी नै विभिन्न लिम्बू भयो, त्यसरी नै यो सबै जातिहरू, धामी, जोगी, सन्यासी, तपाईँको याखा, देवन, यो सबै जातिहरू मिलेर उहाँहरूलाई स्वागत जनाउनु, सम्माननीय मुख्यमन्त्रीज्यूलाई स्वागत जनाउनु हुँदैछ। उहाँहरू निस्वार्थ भावले अघि आउनुभयो। उहाँहरूको सन्देश पनि क्लियर छ, जुन जातीय एकता, जातीय समीकरण सम्माननीय मुख्यमन्त्रीज्यूले सिक्किममा ल्याउनु भएको छ, त्यसप्रति हामी आभारी छौँ र उहाँलाई आभार टक्राउँदै, उहाँलाई हामी अभिनन्दन गर्दै, हामी अभिवादन गर्दै उहाँलाई भोलि स्वागत गर्छौँ भनेर भन्नु।
अच्छा सर, अन्तिम प्रश्न, भोलिको कार्यक्रममा स्वागतको जुन तपाईँले कार्यक्रम भन्नु त्यो छोडेर अन्य कार्यक्रमहरू के के रहनेछ?
अन्य कार्यक्रम त विशेष मैले अघि नै भनिहालेँ, सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषण नै मूल हामीले कार्यक्रम बनाएका छौँ। त्यसैलाई नै हामीले केन्द्रित गरेर सम्माननीय मुख्यमन्त्रीज्यूको सम्भाषण, किनभने अब चुनाव सकेपछि यत्रो बृहत जनसभा भएको छैन। जनसभा भनेको उहाँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।